नुहाउने होइन?
यस्तो जाडो हुन्छ नि।
हुन्छ जाडो। बाल त लामो भइछ त।
हँ?
बाल त लामो भइछ त।
भएन।
झन् तरुनी हुँदै गयो अब।
होइन। हो के? मेरो
छोरीको?
अँ, छोरीको।
ए।
यी मेरो छोरीको, यी।
ए।
हेर्न, दुरुस्तै फुल।
अँ, तिमी धनी फुपूको मम्मीको।
राम्रै।
खुर्सानी ल्याएन, चटपट बनाउन लाग्यो फेरि। के भनौँ?
यो भन्नु मलाई यार, बेच्दा मन परेन कि।
बाहिर फेरि यस्तो कस्तो देखिया चस्मा? आइनो मलाई नराम्रो देखिया, त्यही पनि खैर कोही बात नै, पछि पछि सुहाउँदै जान्छ। केटी खोज्देऊ।
के भन्ने?
केटी खोज्देऊ, केटी।
के गर्ने, के गर्ने भन्छ यहाँ बुढा सुने पो।
केटी खोज्देऊ क्या, बिहा गर्नु पर्यो।
ए, मरेको छ नि। अब बा एकाठी एकाठी छन्। जाउन बा भन्ने बाले हो के सबै थोक नाङ्ने।
Hold me close till I get up.
Hello guys, good morning सबैजनालाई, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक आरामै छु। शरीर पेन गरिरह, एक्सर्साइज कम भएर होला। उठिसकेको अब चाहिँ भोलि त घाम लाग्ला भन्ने आशमा बसेको थिएँ। आज नि मौसम उस्तै छ्या हो। खैर कोही बात नै, अब एक्सर्साइज गर्नुपर्ने हुन्छ। म अब चाहिँ खासै देखाउनु एक्सर्साइज गरेको भिडियो हल्का गरेर रहेछ भन्ने पार्नलाई मात्रै देखाउँछु। ल, आजलाई चाहिँ गरियो। अहिले तिमीलाई ल, मर्निङको एक्सर्साइज पुरा भयो। बाजे।
के? के हो? म तिमी
काम गरेर राख्नु बाजेले चाहिँ। आज झन् खोलातिर स्विमिङ हान्न जान भनेको के हुन्छ यस्तो। एक्सर्साइज गरेपछि फेरि बडी हेर्न मन लागिहाल्छ। हो। हानि नै कि नि? खाना पकाउने मान्छे चाहियो कि नै? हो र।
पकाइन्छ, चाहिन्न कै के।
खैरको हातलाई क्या बे हिला रहा है? कति बजिसक्यो टाइम?
नङमा छ धेरै माटो। होला जातो।
साला भाइन्छ
केही काम छैन।
तँ जा भाइन्छ साला, उठेको होइन, म त भर्छ उठेर एक्सर्साइज गरेर आइसकेँ। अहिले भेटौँलाई। म चाहिँ घाँस काटेर नि आइसकेँ, हल्का एक्सर्साइज पनि गरेँ। आज चाहिँ अलिक बढी नै गर्न लाग्यो, त्यो भएर शरीर बल्ल दुखेछ, बल्ल एक्सर्साइजले असर गरेछ। आफ्नै छोरी नखेर मौली हाम्रो बजै फेरि। बजै मलाई दुलै खोज्देऊ के?
हँ?
मलाई केटी खोज्देऊ।
के भन्ने?
केटी खोज्देऊ केटी।
के गर्ने के गर्ने भन्छ यहाँ बुढा अब सुने पो।
केटी खोज्देऊ क्या, बिहा गर्नु पर्यो।
ए मरेको छ नि। अब बा एकाठी एकाठी छन्। जाउन बा भन्ने बाले हो के सबै थोक नाङ्ने। औ त कुकुर कतातिर छ कता छ।
कता छ?
हो त्यो चुचोको भीमा होला।
बुढो भए म त, म बुढो भए, बुढो कन्ने बस्ने भए।
भने यो चाँडै यस्तो भइसक्यो।
अघि आफ्नै छोरी नखर मौली। बाल बल्ल बढिरहेछ दसैँसम्म अलि पहिलो।
फेरि चाँडै नानी हुन्छ बढ थुप्रा हुन्छ नानी।
थुप्रा त गरान्न, तिन चारवटा। अब खोलातिर जान भनेको यस्तो गरेर मौसम के हुन्छ, भात खानु नि मन लागेन मलाई त। चोकमा आइसके हामी तातलतिर खोलातिर जाने कुरा भएको आज पनि। आज चाहिँ हाम्रो गाउँको आमा समूहले पुरा छ्याङ्ग बनाउनु भएको फारेर र कति छ्याङ्ग भएको। म त यसो आएर कहाँ आएँ, यसो कुनातिर टोयलेट गर्न मुत्न पऱ्यो भनेको त थाहै छैन, छ्याङ्गै छ यार वार पार। हेर कस्तो खुल्ला देखियो बल्ल, हिजो कस्तो बन्द थियो। हप्ता एक दिन यस्तै सरसफाइ गर्ने अभियान चलाउनु भएको देख्न सक्नुहुन्छ। अब बल्ल बन्छ नि त गाउँ, यस्तो भयो भने त कति क्लियर निट एन्ड क्लिन देखिया। उता त आयो घनसर पनि, अहिले भेटौँ ल। अब के भनौँ
के भन्नु मलाई यार, बेच्दा मन परेन कि।
हाम्रो खच्चरे भाइ फेरि आइसक्नु भएको छ भ्लगमा।
अझै दामी छ के बेच्दा त यो।
सिम्पलमै ल्याइदियो नि त हुन्थ्यो नि अस्तिमा।
यही लानु न त, खै लग्नु कि लग्ने? यस्तो फुल सेतै फुलेछ पछाडितिर।
ल र ल र।
भर त लग्ला लग्नु। कालो सर्ट के लग्नु मलाई केही होइन, 10 गते मलाई के चाहियो भन्दा क्याप, एउटा क्याप र उयोले दिएको ऊ चाहियो, राइडरवाला कि
हामी फेरि चटपट बनाएर खानु लाग्यो। मेरो नयाँ चस्मा।
ज्याकेट।
ए मेरो ज्याकेट त मा
मेरो ठुलो हुन्छ, त्यही ठुलै भयो।
जा।
आइरहेरी यस्तो कस्तो देखिया चस्मा? आइनो मलाई नराम्रो देखिया, त्यही पनि खैर कोही बात नै, पछि पछि सुहाउँदै जान्छ। हाम्रो यतातिर चटपट कार्यक्रम चलिरह।
हामी कहाँ जाने अब दसैँ त?
मसिना।
मसी।
कहाँ मसिना अनि?
सत्यटी माथि बनिरहेको छ अहिले।
ए भगवान्, के घुम्ला।
अरू लिएर आइदिउँ मासाला। खुर्सानी ल्याएन, चटपट बनाउनु लाग्यो फेरि। साँच्ची भन नि,
स्टिक समातेर रेडी फेरि।
साँच्ची भएर ल्याऊ कि नै?
छिटो काट्न यार, भोक लाग्छ कि भात खान जाने हो।
यो बाहुनले आज भोकै।
मन नपरेको टी-सर्ट लिएर आएको म ल।
बिना खुर्सानीको चटपट खुलायो। यतातिर हेरी टी सर्ट मन नपरेर एकदम दुखी छन्। तर इमिचोर जाँदा चाहिँ मलाई त्यो लाउनु दियो है।
भनेलाई भन्नु।
भिन्टेज के?
ए, भिन्टेज। मैले के लाएर जानु?
तिमीले ज्याकेट लाउनु र।
कुन ज्याकेट लाउनु त्यो घाममा?
ए, मेरो आउला कि ट्र्यापस्टारको।
यो 9 गते म भोलि 8 गते फोन गर, यहाँ बाउन्जेलसम्म आइज।
हुन्छ। हुन्छ कि नै?
कहाँसम्म आउँछस् त?
तिमीले मेरो ट्र्यापस्टारको टी सर्ट लाऊ, मैले त्यो लाउँछु कि। हुन्छ कि नै? हेर्छु होइन मु।
ओइ, यहाँसम्म आनै खुडुक। ल। यस्तो गर्छु के? त्यहाँ म नि जान सक्छु। कहाँ? जान। केही लागेर जान्छस् त फेरि? टोटल लान्न कि अरू लाएर जान्छु।
अनि?
सामान लिएर म नि जान्छु कि म भन्छु।
ल, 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 अहिले राम्रोसित जाऊ है त। हिँड्ने है। ल, हामी चाहिँ खास सामान लिन आएको।
ल।
चस्मा चाहिँ
म नि यो लड जानु।
ए, ल, राम्रोसित जाऊ है त। गएको। पुरा जाने भए फिक्स गऱ्यो भन। नगए नि हुन्छ।
रोबोट जस्तो देखियो, हाँ?
नगराइ।
भन्छु क्या कमेन्टमा।
जे भने नि भन। अब मलाई मन परेको सुहायो नि नसुहायो नि के भयो त? हामी चाहिँ पौडिन भनेर आएको खासमा। ओ तेरो भाइ रोबोटमा साला। यस्तो राम्रो चस्मा रोबोट चाहिँ मलाई कस्तो देखिया कमेन्ट गर्नु होला है। त्यो मुलाले त रोबोट भनिहाल्छ कमेन्टमा नि। साह्रै मन पर्थ्यो। अब अरू लागेर देख्दा सुहाउँछ कि भनेर किनिहाल्यो। अलि नसुहाउँदा त भए, बाल लामो भएपछि सुहाउँछ त्यो नि। उसको लागि फिकरका बात नहीं। तर घाम त हरिप चिरिक्क पोल्न लाग्यो, डरिने भयो त निकाले एकाले गरे घने। यहाँ हेरौँ न रहको हालत। झन् हरिप डुबुल्की मार्न पर्यो भनेर आएको त। यस्तो छ। के गर्न सकिन्छ र? आज पोपटै पोपट। त्यो बाहुनले मासला बिना खुर्सानीको चटपटे खुलायो। यता यस्तो र यस्तो छ। आज यही हुन थियो मेरो जिन्दगीमा, भयो। अब के भन्ने त्योभन्दा बढी त। चस्मा चाहिँ मलाई हरिप मन पर्यो, नसुहाए नि मन त पर्यो। अब दुईजना हिँड्ने घरतिर। करती है जो तू आपस में इशारे। यो पनि हरायो भने त म त रोइदिन्छु यार। योसित चाहिँ तिनवटा चस्मा हराउँछ मेरो यहाँ। दुईवटा त हराइसक्यो, तर एवान भइदियो। अल्छी मरेले देखेर अनि खुब माग्ने भयो। अहिले गोरु चराउन जाएर चरा लगाइरहेको छ पुरा। अब घरतिर हिँडेको, अहिले भेटौँ ल। ल, फाइनल्ली बल्ल बल्ल घर आइयो। कोही पनि छैन नि क्या घर। छ्या, के साह्रो गर्मी हो यार। 3 दिनपछि घ्वाट्टै गर्मी बढेको छ है। बजेखेरि कता के गर्नु गएको? के गरेको?
ओ, मेरो लुगा परेको।
ए, बाह्रै।
कहाँबाट आएको लाग्यो? यस्तो झरी। ए, झरी गरी गोहीमा।
ए, काम होइन कि यही हो दिनभरि यही गरे बस्दै गर। कसको फोटो हो यो?
के?
कसको फोटो? कसको?
मेरो।
हुन्छ तिम्रो, होइन?
मेरो।
होइन।
हँ?
होइन।
होइन?
अहँ।
हो के? मेरो।
छोरीको?
अँ, छोरीको।
ए।
मेरो छोरीको यी।
ए।
हेर्न, दुरुस्तै फुल।
अँ, तिमी धनी फुपूको मम्मीको।
राम्रै। कहाँबाट आएको त?
खै कहाँ आएको, थ्याट पसिनै पसिना भयो, गर्मी ओभर छ मेरा भाइ। ठ्याट। ए, छोरी भान्जाको फोटो राखेको रहेछ अझै। नक्कली बाबु। के हो यो गर्मी? अहिले भेटौँला। ल, म चाहिँ घर आएर खाना खाएर अब फेरि गोरु चराउने हिँडेको फेरि। यस्तो छ के जिन्दगी। घडी भलट्ट सुत्न मन लाग्यो, गोरु चराउन जानै पर्ने। छाता हिँडाले होइन, पानी पर्ला चाहिँ गरे। Let's see what happen. अहिले भेटौँला। म चाहिँ गोरु चराउन आएको है, गोरु छरिसकेँ। भर्खर यसो सोच्दा सोच्दा के अघि त त्यो बाटो फारेको छ्याङ्ग राम्रो देखिया थियो, क्लियर देखिया थियो। भर्खर यसो सोचेको त अब त्यो सबै फारे, अन्त क्लियर भएपछि त गोरु कहाँ चराउने मैले? मैले चराउने बाटो बाटो अब घाँसहरू पुरै फारेँ, अन्त मैले कहाँ चराउने भनेर टेन्सन पर्न लाग्यो गाडी। के गर्ने हो, यसको उपाय बताइदिनु पर्यो। अहिले भेटौँला। ल, तपाईँहरूले यहाँ केही नोटिस गर्नुभएको? केही न केही चिज छ यहाँ। ल हेर्नुहोस्, सेम कलरको छ फेरि। अलि टाढा रहेर ठ्याक्कै छुट्याउनु नि गाह्रो भयो नि। यसलाई चाहिँ खै के हो, नाग्ने किरा के किरा भन्छन्। यसले छायालाई केलाई नाग्यो भने हाइट बढेन भन्ने हाम्रो पहिला पुरानो अन्धविश्वास थियो हामी केटाकेटी हुँदाखेरि। कस्तो सेम हो यार कलर। म चाहिँ गोरु चराइरहेको छु, भेट हुँदै गरौँ ल। ल, म चाहिँ गोरु चराएर आइसकेँ। आइया। हो, घरतिर हिँडेको। ठुलो सम्झा यस्तै थियो, अहिले भेटौँ ल। आजलाई चाहिँ भिडियो यति नै। हिजो इन्ड गर्न पाइने भिडियो। भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँ ल। बाई बाई सबैजनालाई।